वर्ल्ड कपमा महाभिडन्त चलिरहेको छ, यता संसदमा पनि फेरि महाभिडन्त छ। फेरि हिजो सभामुखलाई कान सुन्नुहुन्न भन्दा तपाईँले फर्र टेबल ठोक्नु भएको दृश्य हामी हेरिरहेको थियौँ। यो के हो यो? फेरि उता पनि अर्जेन्टिनाको यता फेभर गर्ने रेफ्रीले, यता फेरि सभामुखज्यूले कसलाई फेभर गरिरहनु भएको छ कि के हो यो?
होइन, हिजो अब त्यो अलिकति अलि अस्वाभाविक अनपेक्षित घटना घट्यो। त्यो चाहिँ योजनाबद्ध तरिकाले र कुनै त्यस्तो चाहिँ गर्ने उद्देश्यका साथ भएको घटना थिएन हिजोको संसदको। अब हामी रेगुलर रूपमा यहाँहरूलाई थाहा छ, प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा आएर नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि जेठ 17 गतेपछि हामी निरन्तर रूपमा सुरुमा अवरोध नै गऱ्यौँ, अहिले विरोध गरिरहेका छौँ। र जबसम्म चाहिँ सरकारले आएर यस विषयमा आफ्नो स्पष्टोक्ति दिँदैन, आफ्नो अभिव्यक्ति फिर्ता लिँदैन अथवा माफी माग्दैन, सदनबाट ती रेकर्ड, सदनको रेकर्डबाट ती कुराहरू हट्दैनन्, तबसम्म हामी विरोध गर्ने भनेर हामी गरिरहेकै छौँ।
प्रतिपक्षी
जनतालाई हामी प्रश्न पारिरहेकै छौँ। त्यसै विषयमा सन्दर्भमा बोल्ने क्रममा हिजो नेकपा एमालेका तर्फबाट मान्य राजेन्द्र राईले बोल्नु हुँदै थियो। अब बोल्ने क्रममा उहाँले अब दुईवटा कुरा हुन्छन्, एक त उहाँको मैले भने अब आफ्नो भाषा शैली पनि हुन्छ होइन, एउटा कम्युनिटीबाट आउनुभएको मान्छे पनि हो, अब सबैको एउटै भाषा, एउटै शैली, एउटै चाहिँ शब्द तरिका हुँदैन र त्यो पनि होला।
लय हुन्छ
अर्को कुरा अब अलिकति उहाँले भनिरहनु भएको थियो, पछि म भाषा मिलाउँदै थिएँ होइन, सभामुखजीले छिटो रियाक्ट गर्नुभयो भन्दै हुनुहुन्थ्यो। त्यस कारणले जसले जुन अब एकछिन अब अलिकति एउटा अस्वाभाविक त्यहाँ घटना भयो, त्यो दुःखद थियो। हामीले पछि सभामुखसँग बस्यौँ, अब सच्याउँ पनि।
पछि सच्याउनु भयो।
हामीले भन्यौँ नि, हामीले चाहिँ सदनमा हुने हाम्रा तर्फबाट कहीँ कतै चाहिँ थोरै त्रुटिहरू भएको छन् भने त्यस्ता खालका केही अलिकति हामीले सच्याउनु पर्ने कुराहरू भएको छन्, हामीलाई सच्याउनु कुनै पनि त्यस्तो त्यसमा दुई मत छैन।
तर तपाईँले सच्याउनु त भयो, तर प्रश्न कहाँनिर हो भने प्रतिपक्षको अभिव्यक्ति तुरुन्तै हट्नु, सत्ता पक्ष प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति अहिलेसम्म पनि कुनै प्रतिक्रिया नजनाउनुले।
यो त अब एक्ज्याक्टली हाम्रो प्रश्न पनि त्यही हो। यो त नेपाली जनताले मूल्याङ्कन गर्ने विषय होइन, यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। हाम्रो प्रश्न पनि बार बार त्यही हो, आज पनि हामीले त्यही भन्यौँ है। जस्तो प्रतिपक्षले चाहिँ कुनै, मैले अघि पनि भने कि चाहिँ सरकार, सत्ता पक्ष र सभामुखले चाहिँ प्रतिपक्षबाट चाहिँ सदनको मर्यादा र गरिमाको अपेक्षा गर्नुभयो, जिम्मेवारीपनको अपेक्षा गर्नुभयो, तर सरकार चाहिँ सदनप्रति जवाबदेही पनि नहुनुपर्ने, सत्तापक्ष पनि नहुनुपर्ने र जुन किसिमले चाहिँ विपक्षीका आवाजहरूलाई है निषेध गर्ने, विपक्षीलाई चाहिँ एक प्रकारको बलमिचै गरेर अगाडि बढ्ने र आफ्नो चाहिँ मोनोपोली गर्ने होइन। सदनमा चाहिँ सदनका चाहिँ कतिपय संसदीय प्रक्रियाका कुराहरू हुन्छन्, कतिपय संसदीय अभ्यासका कुराहरू हुन्छन्, डेमोक्रेसीको कुरा हुन्छ होइन, जनताका आवाजका कुराहरू हुन्छ, यी सबैलाई अनदेखा गरेर आफ्ना चाहिँ निर्णयहरू लाद्ने, बलमिचाइ गर्ने जुन खालको कोसिस भइराखेको छ त्यो चाहिँ गम्भीर अब छ। नेपाली जनताले बुझि पनि रहेका छन् भन्ने लाग्छ मलाई, किन भन्दा सदनका सबै चाहिँ एक्टिभिटिजहरू लाइभ भइराखेका छन् यहाँहरू मार्फत होइन, देखिरहनु पनि भएको छ। त्यसैले अब बाले तपाईँले हेर्नुहोस् न, अब हामीले धेरै पटक मन्त्रीहरूका चाहिँ विषयमा पनि नियम आपत्ति गऱ्यौँ होइन, त्यो विषयमा पनि न त्यो रुलिङ हुन्छ न त्यहाँबाट आएका अभिव्यक्तिहरूका बारेमा कुनै प्रश्न हुन्छ
तर तपाईँहरूले आपत्ति दिने बित्तिकै सत्ता पक्षबाट काउन्टर त आइहाल्छ, फेरि उठिहाल्नुहुन्छ, दिइहाल्नुहुन्छ फेरि।
होइन, आइहाल्छ होइन, एकदम रियाक्टिभ भइहाल्नुहुन्छ है।
हो।
अर्कोतिर तपाईँको चाहिँ अनि जब विपक्षबाट के हुन्छ तुरन्तै तीको अब हाम्रो दलको नेताकै चाहिँ अभिव्यक्ति अराजक भनेको कुरा होइन, अराजक भनेको कुरा मलाई लाग्छ त्यो संसदीय मर्यादाभन्दा बाहिरको कुरा थिएन, असंसदीय शब्द थिएन त्यो है, तर पनि त्यो पनि हट्यो। त भन्दा यस्ता खालका व्यवहारहरू भइराखेका छन्, दम्भ, घमण्ड, अहङ्कार, बलमिचाइ, दुई तिहाईको ती खालका व्यवहारहरू प्रकट भइराखेका छन्। त्यो संसदीय चाहिँ मर्यादा अनुकूल रहेन।